यहाँ चाहिँ कस्तो छ भने मागेको कुरा जे माग्यो त्यो पुरा हुने भएको हुनाले मागेपछि आफूले के गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। गरेन भनेदेखि यसले चाहिँ भाकलले गर्दा कोही विदेश, मैले एउटा अनुभूति अहिले मैले के सम्झेँ भने एकजनाले भाकल गर्नु भएको रहेछ, विदेश जानु भएको रहेछ, उहाँलाई अप्ठ्यारो परेर फेरि नेपालमा आएर भाकल बुझाएर फेरि गएर उहाँलाई राम्रो भएको भन्ने चाहिँ अब यहीँको लगभग यही जिल्लाको मान्छेहरूले पनि भक्तहरूले भन्नुभएको त्यो पनि छ हामीसँग। नारायणको यो दुईटा आँखा मुख भएको छ कि?
ए, नारायणको देखाइदिन्छु नि।
शालिग्राम।
दुईटा आँखा?
यो आँखा हेर्नु नि, यहाँ चाहिँ मुख।
ए।
यो मुक्तिनाथबाटै ल्याएको।
आशापुरी महादेव, आशापुरी महादेव। म अहिले तपाईँको दुईटा जिल्लाको बिचमा आइसकेको छु है। एउटा चाहिँ सूर्यविनायक नगरपालिका 8 र एउटा बनेपा नगरपालिका 12। यो चाहिँ यो नाइचल खोला र पञ्चकुमारी खोला र पञ्चकन्या खोला र अर्को चाहिँ काँक्रे खोला, तीन त्रिवेणी खोलाको बिचमा रहेको आशापुरी महादेव है रहनुभएको छ। मनमा आश र शिरमा महादेवको आशीर्वाद भएपछि जीवनको कुनै पनि बाटोमा कठिन हुँदैन। आशापुरी महादेव पाउको कोटी कोटी प्रणाम।
म चाहिँ पहिलोचोटि आएको हो यहाँ आशापुरी महादेवमा। एकदम धेरै रमणीय स्थानमा हुनुहुँदो रहेछ। गहिरो ठाउँ, एकदम चिसो ठाउँ, सुन्दर ठाउँ। अब पहिलोचोटि आएको, हेरौँ अब।
आशापुरी महादेव मन्दिर भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका सिबाडोलमा अवस्थित एक अत्यन्तै पवित्र र शान्ति धार्मिक स्थल हो। भक्तपुरको आशापुरी महादेव मन्दिरको बारेमा केही यस्ता विशेष र रोचक तथ्यहरू छन् जुन धेरैलाई थाहा नहुन पनि सक्छ। यस मन्दिरको बारेमा केही रोचक जानकारीमूलक। नामको अर्थ विश्वास, आशापुरीको अर्थ आशा वा इच्छा पूरा गर्ने ठाउँ हो। जनविश्वास अनुसार यहाँ आएर शुद्ध मनले मागेको इच्छा महादेवले अवश्य पूरा गरिदिनुहुन्छ। विशेष गरी सन्तान प्रतिभा रोकिएका कामहरू सफल होस् भनी भक्तजनहरू यहाँ आउने गर्छन्। पौराणिक कथामा भनिन्छ, महाभारत कालमा पाण्डवहरू वनवासको क्रममा यहाँ आइपुगेका थिए। उनीहरूले यहाँ महादेवको आराधना गरेका थिए र महादेव प्रसन्न भई उनीहरूको मनको आशा पूरा हुने आशीर्वाद दिनुभएको थियो। मन्दिरको विशेषता यस्तो छ, यो मन्दिरको दुईवटा ससाना खोलाहरू जसलाई स्थानीय रूपमा नर्मदा र कावेरी भनिन्छ र नर्मदा र कावेरीको सङ्गममा अवस्थित छ शिवलिङ्ग। यहाँको शिवलिङ्ग प्राकृतिक र प्राचीन मानिन्छ। मन्दिरको मूल शिवलिङ्गमा धेरै रेखाहरू छन् जसलाई निकै शक्तिशाली मानिन्छ। शान्त वातावरण र पहाडको काख र खोलाको किनारमा भएको यहाँको वातावरण अत्यन्तै शान्त र ध्यानका लागि उपयुक्त छ। यो मन्दिरको नाम नै यस विशेष हो। आशा भनेको इच्छा, पुरा भनेको पुरा हुने स्थान। स्थानीय जनविश्वास अनुसार यदि कसैको सन्तान भएको छैन वा कुनै ठुलो काम रोकिएको छ भने यहाँ आएर निष्ठापूर्वक पूजा गर्दा त्यो इच्छा पुरा हुन्छ। त्यसैले यसलाई इच्छा पुरा गर्ने महादेव पनि भनिन्छ। यो मन्दिरको खुल्ने भनेको समय विशेष समय सोमबार, साउन महिनाको सोमबार यहाँ ठुलो मेला लाग्छ। महाशिवरात्रि र तीज यी पर्वहरूमा पनि भक्तजनहरूको निकै घुइँचो हुने गर्दछ। प्राकृतिक बनावट गुफा। मन्दिरको मुख्य शिवलिङ्ग एउटा सानो मन्दिरभित्र छ, तर यसको वरिपरि बनावट निकै प्राकृतिक छ। मन्दिरको नजिकै ससाना गुफाहरू र पानीका मुहानहरू छन्, जसले गर्दा यो ठाउँ तपोभूमिको लागि उपयुक्त देखिन्छ। साथीहरू, डोलेश्वर आशापुरीको सम्बन्ध। भक्तपुरको डोलेश्वर महादेव, जसलाई केदारनाथको शिर मानिन्छ, र आशापुरी महादेव धेरैजसो नजिकै छन्। धेरैजसो भक्तजनहरू डोलेश्वरको दर्शन गरेपछि मात्र आशापुरी जाने गर्छन्। यी दुई मन्दिरको दर्शन गर्दा एक पूर्व धार्मिक यात्राको सफल मिल्ने विश्वास गरिन्छ। तान्त्रिक महत्त्व भनिन्छ, राजपूर्व कालमा यहाँ धेरै ऋषि मुनिहरूले कठोर तपस्या गरेका थिए। यहाँको ऊर्जा भिप निकै सकारात्मक र शान्त र त्यहाँको मानसिक शान्तिको खोजीमा रहेकाहरूका लागि यो एकदम उत्तम गन्तव्य हो।
नमस्ते, म ध्रुव अधिकारी, आशापुरेश्वर मन्दिरको पुजारी। हाम्रो बिहान 5:30 बजे मन्दिर खुल्छ। 5:30देखि 7:30 बजेभित्र हाम्रो यहाँको नित्य पूजा सकिन्छ र हामीले मुकुट लगाएका हुन्छौँ। मुकुट चाहिँ हामीले नित्य पूजामा खोलेर 7:30 बजे लगाएपछि बेलुका 5 बजे आरती गर्ने बेला निकाल्छौँ। त्यसपछि हामीले बाहिर पूजा, अब जस्तो हाम्रो यहाँ भैरवनाथ हुनुहुन्छ, गणेशबाट सुरु गर्छौँ। गणेशकोबाट सुरु गर्दै यहाँको अब आशापुरेश्वर महादेवको गणहरूलाई पूजा गरिसकेपछि, भैरवको पूजा गरिसकेपछि, कालीको पूजा गरिसकेपछि, पछाडि यहाँ गोरखनाथको पूजा भएपछि बल्ल भित्र श्री आशापुरेश्वर महादेवको चाहिँ नित्य पूजा हुन्छ।
हाइकिङ र पर्यटकको अहिले आशापुरी महादेव केवल धार्मिक स्थल मात्र नभई हाइकिङका लागि पनि चर्चित छन्। तपाई साँगाको अग्लो शिवमूर्तिबाट पहाडै पहाड हिँडेर यहाँ पुग्न सकिन्छ। बाटोमा सल्लाघारी, तामाङ बस्ती र काठमाडौँ उपत्यकाको सुन्दर दृश्य देख्न पनि सकिन्छ।
यस्तो गहिरो ठाउँमा रहेछन् कि यो भगवान साक्षात् हुनुपर्ने ठाउँ चाहिँ यस्तो जस्तो लाग्यो मलाई। अब यहाँको अहिले यहाँको सबैको कुराहरू सुन्दाखेरि पनि यहाँको धेरै मनोकामनाहरू पुरा हुने, आशा गरेको कुराहरू पुरा धेरै पुरा हुने भएर नै यहाँको नाम आशापुरी रहन गएको भन्ने खालको किंवदन्ती पनि सुनियो। यो चाहिँ एकदम रमणीय स्थानमा र यो त्रिवेणी घाटमा चाहिँ महादेव स्थानान्तरण हुनुभएको रहेछ। यहाँ चाहिँ तिनवटा खोलाको चाहिँ त्रिवेणी धाम रहेछ। यहाँ चाहिँ यति आनन्द हो कि यहाँ ठाउँ चाहिँ धेरै चिसो, तर यो दर्शन गरिसकेपछि, आशापुरी महादेवको दर्शन गरिसकेपछि यो ज्यानै एकदम हल्का भएर आउने केही हो कि के हो, साँच्चै केही छ कि के हो भनेको जस्तो केही न केही शक्ति चाहिँ भएकै महादेव थान जस्तो लाग्यो मलाई यहाँको चाहिँ। यहाँ चाहिँ धेरै राम्रो ठाउँ पनि राम्रो र महादेवको यहाँको चाहिँ यो किंवदन्ती हेर्दाखेरि अथवा यहाँको सुन्दाखेरि धेरै यो चाहिँ आशा गरेका कुराहरू धेरै पुरा हुने नै रहेछ भन्ने जस्तो लाग्यो मलाई पनि। धेरै खुसी छु म आज।
साथीहरू, यो मन्दिर कसरी जाने हो भन्ने तपाईहरूलाई इच्छा लागिरहेछ र आफूलाई कौतूहल लागेको यदि छ भने चाहिँ काठमाडौँ वा भक्तपुरबाट यहाँ जान दुईवटा मुख्य बाटाहरू छन्। साँगाबाट भक्तपुर र काभ्रेको सिमाना साँगा, जहाँ अग्लो शिव मूर्ति छ, बाट करिब 1 देखि 2 घन्टा हाइकिङ र काच्ची बाटो हुँदै गाडीमा जान सकिन्छ र डोलेश्वर हुँदै सिवाडोलको डोलेश्वर महादेव मन्दिरबाट अगाडि बढेर पाटी भन्ज्याङ हुँदै पनि यहाँ पुग्न सकिन्छ है साथीहरू। केही ध्यान दिनुपर्ने कुराहरू, समय बिहानै सबेरै निस्कनुभयो भने भिड कम हुन्छ र शान्त वातावरण र दर्शन गर्न पाउन सक्नुहुन्छ।
र यहाँ के छ भने अधिकांश मान्छेहरूले चाहिँ हाम्रो आशा पुरा भएको छ र यो भाकल पूजा गर्न आएको भनेर भन्नुहुन्छ मलाई चाहिँ। मैले पनि 73 सालबाट म यहाँ पुजारी भएर बसेको र उहाँहरूको भक्तजनहरूकै अनुभूति सुन्दाखेरि लगभग 90देखि 95% चाहिँ उहाँहरूको इच्छा पुरा भएको अहिलेसम्ममा जानकारीमा आएको छ र आज पनि धेरै मान्छेहरूको भाकल पूजा गरियो।
मुख्य मार्ग भक्तपुर भएर यदि तपाईँ काठमाडौँ वा ललितपुरबाट जाँदै हुनुहुन्छ भने यो बाटो सबैभन्दा उत्तम हुन्छ। कोटेश्वर सूर्यविनायक र सुरुङ मार्ग अरनिको राजमार्ग हुँदै भक्तपुरको सूर्यविनायक चोक पुग्नुहोस् र सूर्यविनायक जगते जगतीबाट दक्षिणतर्फ लागेर बाटो सिवाडोल जाने बाटो रोज्नुहोस् र डोलेश्वर महादेव आशापुरी र डोलेश्वर महादेव मन्दिर कटेपछि करिब 5-6 किलोमिटर अगाडि बढिसकेपछि तपाईँ आशापुरी महादेव पुग्नु नै हुनेछ। यो बाटो अहिले धेरै जसो पक्की भइसकेको छ र ट्याक्सी वा आफ्नै बाइक गाडी जान पनि सक्छ है त।